आइन्दा दुर्गा प्रसाईको बारेमा अथवा दुर्गा प्रसाईको विपक्षमा बोलेको मात्रै सुनियो भने तिम्रो जिब्रो काट्नेछौँ, त्यति मात्रै होइन, यदि त्यस्तै परे म गोली पनि हान्नेछौँ भनेर जुन खालको यो डन शैली, यो गुन्डागर्दी शैलीमा जुन एउटा अराजक समूहले गरेको व्यवहार छ, यो अत्यन्तै निन्दनीय व्यवहार रहेको छ। यो
अब यस्तो बोल्नुभयो भने अब तपाईँको हाम्रो टिमले जिब्रो कटिङ गर्छ, बुझ्नुभयो?
जिब्रो कटिङ होइन, ठोकिदिन्छु।
गर्नुभएको तपाईँलाई।
हामीलाई पनि। मेरो बालबच्चा सब पढाइदिनु भएको छ दाइले।
दर्शकबिन नमस्कार, सदा आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै समावेश साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ, तपाईँ हामीले देखिसकेका छौँ सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र छरिएको छ जो दुर्गा प्रसाईका केही अराजक समूहले पूर्व डीएसपी कृष्ण प्रसाद शर्मामाथि गरेको दुर्व्यवहार, जुन दुर्व्यवहार मात्रै गरिएको छैन, त्यहाँनिर उनीहरूले बोलेका ती जुन शब्दहरू छन् कि आइन्दा दुर्गा प्रसाईको बारेमा अथवा दुर्गा प्रसाईको विपक्षमा बोलेको मात्रै सुनियो भने तिम्रो जिब्रो काट्नेछौँ, त्यति मात्रै होइन, यदि त्यस्तै परे म गोली पनि हान्नेछौँ भनेर जुन खालको यो डन शैली, यो गुन्डागर्दी शैलीमा जुन एउटा अराजक समूहले गरेको व्यवहार छ, यो अत्यन्तै निन्दनीय व्यवहार रहेको छ, यो अत्यन्तै मानवताविहीन भएको बुझिएको छ। के हाम्रो नेपालमा कानुन छैन? हाम्रो राज्य किन मौन छ? गृहमन्त्रीज्यू किन मौन? अनि हाम्रो सरकार किन मौन? यो विषयमा अत्यन्तै संवेदनशील भएर यस्ता खालका अराजक तत्त्वहरूलाई जेल कोच्नुपर्छ, पर्दैन जेल कोच्नुपर्छ, यस्ता अराजकहरूलाई जेल कोच्नुपर्छ। अझ के भनिरहेका छन्, दुर्गा प्रसाईले मेरो परिवारलाई पालिरहेका छन्, मेरा छोराछोरीलाई पढाइरहेका छन्। ए झोला बोकेर हिँड्ने, कसैले खुवायो कसैले दियो भन्दैमा गुन्डागर्दी गर्ने, कानुन छैन? कानुन छैन? कानुनभन्दा विपरीत हिँड्ने जुन धन सम्पत्ति होस्, जुनसुकै लेभलका मान्छे होस्, कुनैलाई पनि छोड्न हुँदैन। तर दुर्गा प्रसाईले चाहिँ हरेक किसिमका चाहिँ अराजक फैलाउँदै हिँड्ने, समाज भाँड्दै हिँड्ने, अराजक शैलीमा चाहिँ हिँड्ने, गुन्डागर्दीमा हिँड्ने, अनि उनको विपक्षमा कसैले केही शब्द बोल्दाखेरि यो अराजक समूह नियम कानुन पूर्व डीएसपी कृष्ण प्रसाद शर्माज्यूले बोलेका शब्द मन परेन अथवा उहाँले बोल्दाखेरि मन परेन भने कानुनी कारबाही होला त। तर यदि कानुनी कारबाही नै गर्नुपर्छ भने नि यो देशमा सबैभन्दा धेरै कानुन लाग्ने भनेको, कारबाही गर्नुपर्ने भनेकै दुर्गा प्रसाईँ हुन्। तपाईँहरू ठोक्वा गरेर राख्नुहोस्, जसले अहिले साथ दिनुभएको छ भोलि तपाईँहरूलाई लोप्पा खुवाउँछ अनि बल्ल थाहा हुन्छ, भोलि तपाईँहरूलाई नै लोप्पा खुवाउँछ दुर्गा प्रसाईले। याद गर्नुहोला, दुर्गा प्रसाईँ भनेको उनको बोलीको कुनै टुङ्गो छैन, अझैसम्म पनि चिन्न सकेन। मैले पनि उनलाई सम्मान गर्थेँ, दुर्गा प्रसाईलाई म नराम्रो पनि भन्दिनँ थिएँ, तर उनको बोलीको टुङ्गो छैन। अनि अर्को कुरा, मलाई दुर्गा प्रसाईको मन नपरेको कुरा भनेको जो गरिब जनतालाई उचालेर आफूले स्वार्थ लुट्ने यो प्रविधि मलाई मन नपरेको। अर्को कुरा के छ भने डन शैलीमा कि पुलिस प्रशासनलाई पनि चोर डाका भन्ने, राज्यलाई पनि चोर डाका भन्ने, आफैले चाहिँ अरौँ अरब ऋण लिने, ब्याङ्कबाट लोन लिने अनि नतिर्ने। अब यस्तो हुँदा हुँदै उनकै पछि लागेर आज समाजमा कि यो राज्य नै छैन, कानुनै छैन, कानुनमाथि उभिएर जसरी यो खालको हरकत गरिएको छ, यो हरकत भनेको नि आज तपाईँहरू खुसी हुनुहोला, आज खुसी हुनुहोला कि हाम्रो समूहले मान्छेलाई ठिक लाउँछन्, भोलि तपाईँ लाउने दिन तपाईँलाई नै पर्नेछ। त्यो याद गरेर राख्नुहोला, लेखेर राख्नुहोला। कसैलाई यहाँनिर कुट्दैमा, कसैलाई हप्काउँदैमा, कसैलाई धम्क्याउँदैमा कोही ठुलो हुँदैन, कानुनभन्दा ठुलो कोही हुँदैन। यो नेपालको कानुन त्यस्तै निकम्मा छ। के हो यो पारा? यसरी गुन्डागर्दीमा चल्छ? कसैको धन सम्पत्ति छ भने, कसैको पावर छ भने, कसैको पद छ भने त्यो पद र पावरको दुरुपयोग गर्न पाइन्छ? धन र सम्पत्ति छ भन्दैमा दादागिरी गर्न पाइन्छ? यदि गर्न पाइन्छ भने उनले गर्यो भने अरूले पनि गर्न पाउँछ। अरूले गर्दाखेरि, अरूले बोल्दाखेरि तिमीहरूको यति साह्रो चाहिँ मुटु फुट्छ भने उनले चाहिँ किन बोल्छ त? उनले त्यो खालको वातावरण किन सिर्जना गर्छ त? त्यो कुरा याद गरेछ। अब अहिले यति भनिरहँदाखेरि दुर्गा प्रसाईका साथीहरूले म कहाँ गाली गलोज गर्नुहुन्छ, गर्नुहोस्, फरक पर्दैन। तर समाज सुधार्ने हो कि समाजलाई भाँड्ने हो? समाज सुधार्ने कि समाजलाई भाँड्ने हो? तपाईँहरूले कस्तो खालको शिक्षा दिइराख्नु भएको छ अहिले? भावी पुस्ताले के सिक्छ? तपाईँहरूको जुन व्यवहार छ नि, यो गुन्डागर्दी शैली व्यवहार गलत छ। कानुनी रूपमा जानुहोस्, वैचारिक बहस गर्नुहोस्, वैचारिक बहसबाट समस्याको समाधान हुन्छ। पटक पटक भनिरहेको छु। जो तपाईँहरू भनेको नि बेरोजगारी लफङ्गाहरू हो, तपाईँहरू जस्ताले गर्दाखेरि यो देशमा अझै पनि यस्ता विकराल परिस्थितिहरू आउँदैन भन्न सकिँदैन। अनि रोजगारी कहाँबाट हुन्छ? कसैले राम्रो काम गर्नु खोजेको छ, खुट्टा तानेको छ, कसैले के गर्नु खोजेको छ, ढुङ्गा मुढा लिएर हिँडेको छ, होइन, तोडेको छ, फोरेको छ, मान्छेलाई धम्क्याएको छ, हप्काएको छ। कसैले खाना दियो भन्दैमा, कसैले दुई चार पैसा दियो भन्दैमा तपाईँको जिन्दगी बन्दैन। हेर्नुहोस् महोदयहरू, तपाईँको जिन्दगी बन्दैन, तपाईँको जिन्दगी तहस नहस भएर जान्छ। भगवान्ले पनि हेर्नेछन्। यस्ता खालका घिनौना कार्यहरू गर्दै तपाईँहरूलाई हिँड्न लाज लाग्दैन?
दुर्गा प्रसाईले खुवाएको छ, मेरो छोराछोरीलाई पढाएको छ भनेर के उनले गलत गर्दा पनि सही भन्दै हिँड्ने? गलतलाई गलत भन्नुपर्छ, त्यसरी गर्ने ठिक होइन। यो अत्यन्तै निन्दनीय विषयवस्तु रहेको छ। नेपाल सरकारले पनि यसलाई गम्भीरपूर्वक हेरेर जो जो त्यसमा चाहिँ संलग्नता छ सबैलाई करपछाप पारेर हालिदिनु जेलभित्र, हालिदिनु जेलभित्र। नत्र भनेदेखि एउटा कानुन छ नि त, कानुनभित्र रहेर कानुनी रूपमा अगाडि बढ्नुपर्छ। कसैको चाहिँ नि डन शैलीमा आएर मान्छेलाई कुट्ने, मान्छेलाई जुत्ताको माला लाउने होइन। अरे यार, मान्छे भइसकेपछि त अलिकति मान्छे बन्न सिक, यस्तो अराजक शैलीमा नै न केही मिल्नेवाला छैन, केही मिल्नेवाला छैन। दुर्गा प्रसाईँ कुनै पनि पैसाको भकारी होइन, उनले पनि हाम्रै पैसा हो, हाम्रै राज्यको पैसा उनले लिएर अहिले जे जे गरिरहेछन् त्यही पैसाले गरिरहेका छन्। अनि त्यो कसको पैसा हो? तपाईँ हाम्रै पैसा हो, थाहा छ? बुद्धि लगा पासा, बुद्धि लगा, हाम्रै पैसा हो, बुद्धि लगा। अराजक शैलीमा हिँडेको छ, एउटा चाहिँ गुन्डागर्दी शैलीमा हिँडेको छ, यो अत्यन्तै गलत हो मित्रहरू, यो अत्यन्तै गलत हो। त्यसैले गर्दाखेरि तपाईँले मलाई जे जे भन्नुहोस्, तर दुर्गा प्रसाईँ भनेको अराजक शैलीमा छन्, उनका यी यसरी भरौटेहरू यसरी जुन शैलीमा हिँडिरहेका छन् यो गलत छ। राज्य यसमा संवेदनशील बन्नुपर्छ। अब हुन त दुर्गा प्रसाईले भन्लान् मैले भनेको छुइनँ, मैले अराएको होइन, तर जब दुर्गा प्रसाईको विपक्षमा किन बोलिस्? दुर्गा प्रसाईले त हामीलाई खाना दिएको छ, दुर्गा प्रसाईले त हामीलाई पढाएको छ हाम्रो बच्चाहरूलाई भनेर हिँडिसकेपछि त्यो सबै परिचालन ऊबाटै गरेको हो कि होइन? अनि हेलो लन्ठुहरू, के हो? एउटा चाहिँ त्यत्रो वृद्ध व्यक्तिलाई काट्छु, तेरो जिब्रै थुतिदिन्छु, तेरो जिब्रो काटिदिन्छु, तरवारले अझ गोली हानिदिन्छु भन्न लाज लाग्दैन, शरम लाग्दैन? काम गर्नुहोस्, पसिना बगाउनुहोस्, मेहनत गर्नुहोस् अनि आफ्नो परिवार पाल्नुहोस्। कसैले दिएको दुई चार पैसामा दिएको र कसैले पढाइदिएकोमा तपाईँ आफूलाई शानदार म ठुलो मान्छे भनेर नसोच्नुहोस्। भगवान्ले तपाईँलाई एक दिन त्यो अवस्थामा पार्नेछ नि, जति बेला तपाईँ सोच्नुहोस्। यति मात्रै भन्छु। यति भन्दै म तपाईँहरूकै समाज साथी सुजनले बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।